दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रश्नमा एमालेको च्यालेन्ज होला त स्पेनमा लुक्नेहरूको नाम सार्वजनिक, यसबारे विशेष रिपोर्ट। स्वतन्त्र मैदानमा उत्रिँदा दलहरू उपयुक्त पात्रको खोजीमा 2084मा भ्रष्टाचारी नेताहरूलाई ठ्यान लगाउने नयाँहरूको घोषणा। विपदको पूर्वानुमान गरेर पूर्व तयारीमा बारम्बार किन चुक्दैछ त सरकार, यसबारे महत्त्वपूर्ण समाचार। सरकारले ल्याउन लागेको भूमि विधेयकमा काङ्ग्रेसकै महामन्त्रीको आपत्ति, शर्मा भन्छन् कार्यसूचीबाटै हटाउनु पर्दछ, यो संविधान र लोकतान्त्रिक गणतन्त्रको आधिकारिक पक्ष माओवादी भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। देश अब बुर्किना फासो मोडेलमा जाने अवस्थामा भएको राप्रपाका यी नेताको भनाई। स्वास्थ्य बीमा मार्फत बीमितलाई 2 लाख मिल्ने, यसबारे पनि महत्त्वपूर्ण समाचार। रामकुमारी झाँक्रीको मुखमा पट्टी टाँस्न खोजेको देख्दा उदेक लागेको गोकुल प्रसाद बास्कोटाको भनाई। चीनमा फोर्स ल्यान्डिङ भएको नेपाली सेनाको हेलिकप्टर फिर्ता। विद्यादेवी भण्डारी रोक्न देउबा केपी शर्मा ओली एउटै मोर्चामा। आखिर किन केपी शर्मा ओलीले पनि विद्यादेवी भण्डारीलाई रोक्न खोज्दैछन् त, यसबारे महत्त्वपूर्ण समाचार। बाढी र पहिरोले अझैसम्मको क्षति कहाँ के कति विटण्ड मचायो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालुवाटारको बैठकमा विद्यादेवी भण्डारीको ब्रिफिङमा ओली सामु देउबाले के के भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। जसपा नेपालका नेता तथा मधेस अलग गर्ने धम्की दिने नेताको हालत कस्तो छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी। कुलिङ पिरियडमा भएको त्रुटिमा के के भयो त घोटला। रेणु दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयलाई किन दिइन् त निकै कडा चुनौती, यसबारे पनि महत्त्वपूर्ण समाचार। रवि लामिछाने पनि निकै ठुलो खबर आएको छ। र दर्शक महानुभावहरू, सोभिता गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाएपछि यति बेला जला जताततै हैला खैला लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकपछि अर्को गर्दै निकै ठुलो आइ लाग्दै गएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नै दर्शक महानुभावहरू यति बेला मानव तस्करको गम्भीर आरोप लागेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणमा फर्किसकेका छन्। संसदमा केपी शर्मा ओलीले स्पेन भ्रमणको औपचारिक जानकारी नै दिए पनि स्पेन भ्रमणमा जेल भएको आरोप लागेको छ। प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा केही मानिसहरूलाई लिएर उतै छाडेर गएको गम्भीर आरोप लगाएपछि संसदमा यो विषयमा तनावको स्थिति बढेको छ। भिजिट भिसा प्रकरणले पछिल्लो समय ठूलो तनाव सिर्जना गरेको छ। संसदमा यही विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले नियमित विरोध गरिरहेका छन्। यस्तोमा प्रधानमन्त्री केपी शर्मा ओलीले नै स्पेन भ्रमण जाँदा उनीहरूसँगै गएका केही व्यक्तिहरू नफर्किएको भन्दै संसदमा प्रश्न गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो आरोप लगाएपछि एमाले यसको जवाफ माग गरेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा जानेहरूको सूची नै सार्वजनिक गरिएको र फर्किँदा केही थपिएर फर्किएको दावी गरिएको चाहिँ यही प्रकरणमा दर्शक महानुभावहरू नेकपा एमाले प्रधानमन्त्री ओलीसँग गएकाहरू को को फर्किएन नाम भन्नुपर्ने भन्दै कडा आक्रोश पोखेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा जानेहरूको सूची नै सार्वजनिक गरेको उनको सचिवालयले नफर्किएकाहरू को हुन् भन्दै प्रश्न समेत गरेको छ। उसो त स्पेन भ्रमणमा जानेहरू सबै नफर्किएको भन्दै सामाजिक सञ्जालमा अपुष्ट आरोपहरू पनि लाग्न थालेका छन्। सांसदमै यो विषय उठेपछि कि प्रधानमन्त्री ओलीको स्पेन भ्रमणमा गएकाहरू नफर्किएकै हुन्? यदि उतै लुकेका कोही छन् भने उनीहरू को को हुन् भन्ने र कति छन् यसको जवाबदेहिता प्रश्न गर्नेहरूले दिनुपर्ने हुन्छ। यद्यपि यस्तो संस्कारमा हाम्रो समाज हिँड्न नचाहेको भएकाले पनि प्रश्न भने उठिरहने स्थिति छ। जवाबदेहिताको पनि सवाल छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले भने भ्रमपूर्ण प्रचार गरिएको भन्दै आपत्ति जनाइरहेको छ। केपी शर्मा ओलीको स्पेन भ्रमणमा जानेहरूको नाम सार्वजनिक गर्दै सचिवालयले उतै लुकेकाहरूको नाम भन्न चुनौती समेत दिएको छ। सांसदमा यो विषयमा प्रश्न भने पहिलो पटक उठेको छ। केपी शर्मा ओलीको भ्रमण र स्पेनमा लुकेका आरोप लागिसकेपछि यो विषय सार्वजनिक चासो मात्रै आएको छैन, जवाबदेहिताको सवाल समेत बनेको छ। उसो त भ्रमण टोलीको नाम नै सार्वजनिक भएपछि के आरोप लगाउने लुकेकाको नाम सार्वजनिक गर्लान्, यो पर्खाइमा विषय बनेको छ। दर्शक महानुभावहरू, यसैबीच यता स्वतन्त्रहरू मैदानमा उत्रिँदा दलहरू उपयुक्त पात्रको खोजीमा छन्। पक्का पनि दर्शक महानुभावहरू, अब भ्रष्टाचारी नेता तथा दलहरूलाई झड्का लाग्ने देखिएको छ। रूपन्देहीमा उपनिर्वाचनको समर्घी बढेको छ। निर्वाचन आयोगले कार्तिक 17 गतिका लागि उपनिर्वाचन मिति घोषणा गरेसँगै चुनावी माहौल तातेको छ। 2079 सालको निर्वाचनमा रूपन्देही 3बाट निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक बोहराको गत चैत्र 19मा निधन भएसँगै यो क्षेत्र खाली छ। उपनिर्वाचनको मिति घोषणासँगै दलहरूले समेत आफ्ना गतिविधि बढाएका छन् भने मतदाताका समेत चासो बढेको छ। रूपन्देही क्षेत्र नम्बर 3मा 2079को प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले राप्रपा र जसपाको गठबन्धनबाट राप्रपाका नेता दीपक बोहराले चुनाव जितेका थिए। काङ्ग्रेस, माओवादी र लोसपाको संयुक्त गठबन्धनबाट बहालवाला तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड उम्मेद्वार थिए। स्वास्थ्य समस्याले बोल्न नसक्ने अवस्थाकै बीच पनि बालकृष्ण खाँडलाई सहजै चुनाव हराएका बोहराको गत चैत्र 19मा निधन भयो। बोहराको निधनपछि निर्वाचन आयोगले आगामी कार्तिक 17मा उपनिर्वाचन घोषणा गरिरहेको छ। उपनिर्वाचनको घोषणासँगै यो क्षेत्रमा अहिले चुनावी समर बढेको छ। साना ठुला सबै पार्टीलाई उम्मेद्वारका आकांक्षीले टिकट हात पार्न सक्रिय बढाएका छन्। मतदाताले औपचारिक र अनौपचारिक कार्यक्रम, चोक चौराहा तथा पारिवारिक छलफलमा समेत उपचुनावको चर्चा बढ्न थालेका छन्। दर्शक महानुभावहरू, यो क्षेत्रमा चुनावी माहौल बढ्दै जाँदा र आकांक्षीहरू टिकट हात पार्न दौडधुप गरिरहँदा सधैँ राजनीतिक चपेटामा परेको भन्दै मतदाताहरू यसपटक उपयुक्त पात्रको खोजीमा देखिएका छन्। दर्शक महानुभावहरू, साना वा ठुला ठुला सबै दलले आगामी 84को निर्वाचनलाई समेत ध्यान राखेर रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनलाई प्राथमिकता दिएको पाइएको छ। यसैले होला सबैजसो राजनीतिक दलको चासो यसपटकको उपनिर्वाचनमा परेको छ। काङ्ग्रेस, एमाले, माओवादी, रासपा र मधेस केन्द्रित दलहरू स्थानीय तथा राष्ट्रिय स्तरमा लोकप्रिय मतदाताको मनोबलमा बुझ्ने उम्मेद्वारको खोजीमा छन्। निर्वाचनको माहौल तात्दै जाँदा स्वतन्त्र उम्मेदवारीको समेत घोषणा सुरु भएको छ। दर्शक महानुभावहरू, राप्रपाबाट टिकट नपाए प्रज्वल राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने पनि चर्चा चलेको छ। काङ्ग्रेसबाट पनि धेरै आकांक्षी छन्। नेकपा एमाले बा खिमलाल रहेका छन्, बलियो उम्मेदवारी रहेका छन् भने माओवादी उपयुक्त पात्रको खोजीमा छ। दर्शक महानुभावहरू, बालेनका सल्लाहकारको पनि यता चर्चा चलिरहेको छ। उपनिर्वाचनमा काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहका खाद्य सल्लाहकार सन्तोष गिरी चुनाव लड्ने चर्चा छ। बालेन समर्थक र राष्ट्रिय स्वतन्त्र पार्टीबीच सहमति कायम गरेर एकजना उम्मेद्वार खडा गरेर जित निकाल्ने उनीहरूको विश्वास छ। यसका लागि एउटा समूहले गृह कार्य गरिरहेको बताइएको छ। निकै चासोको साथ हेरिएको रूपन्देही 3 को उपचुनावबारे राजनीतिक विश्लेषकहरूले आफ्ना आफ्ना तर्क गरिरहेका छन्। दर्शक महानुभावहरू, राजनीतिक विश्लेषकहरूले यति बेला दर्शक महानुभावहरू रूपन्देही उपनिर्वाचनमा अब पुराना दलहरूलाई भारी पर्ने पनि पक्का पक्की भएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब फेरि अप्ठ्यारो परेको छ। सरकारले ल्याउन लागेको भूमि विधेयकमा काङ्ग्रेसकै महामन्त्री विश्वप्रकाश शर्माले आपत्ति जनाएका छन्। कार्यसूचीबाट समेत हटाउन चेतावनी दिएका छन्। स्वतारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारले ल्याउन लागेको भूमि सम्बन्धी विधेयक कार्यसूचीबाट हटाउन माग गरेका छन्। आज दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पेश गर्न लागेको भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक कार्यसूचीबाट हटाउन माग गरेका छन्। यसै दर्शक महानुभावहरू, यसबारे उनले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकमा संशोधन गरेर सहमति जुटाउन जरुरी रहेको दावी गरेका छन्। पर्याप्त गृह कार्य नगरी सोझै पारित गर्ने गरी संसदमा प्रस्तुत हुन लागेको प्रति विमति रहेको उनको भनाइरहेको छ। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक स्वयंमा संशोधन गरेर सहमति जुटाउन जरुरी छ। पर्याप्त गृह कार्य नगरी सोझै पारित गर्ने गरी संसदमा प्रस्तुत हुन लागेकोमा खुला विमति छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देशमा चरम राजनीतिक भ्रष्टाचार, राजसंस्थामाथिको गरिरहेको जनविश्वास र संवैधानिक कमजोरीका कारण शासन सत्ता गलत हातमा पुगेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका युवा नेता रवि किरण हमालले एउटा गम्भीर चेतावनी दिएका छन्। उनले चेतावनी दिँदै भनेका छन्, नेपाल पनि अब बुर्किना फासो जस्तै मोडमा जान सक्ने अवस्थामा पुगिसकेको छ। अब जनता आफैले शासन सत्ता हातमा लिनुपर्ने बेला आउन सक्छ। उक्त भनाई उनले हालै एक टेलिभिजन अन्तर्वार्तामा खोलेका हुन्, राखेका हुन्, जसले अहिले सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तमा तीव्र तरङ्ग फैलिएको छ। दर्शकबिन, हमालको भनाई अनुसार नेपालको वर्तमान संविधानले नै तस्कर, भ्रष्टाचारी र राष्ट्रघाती तत्त्वहरूलाई कानुनी सुरक्षा दिने खालका लुपोहरू राखेको छ। उनले भने, संविधान भन्नुपर्ने दस्तावेजले इमान्दार होइन, चलाक ठगहरूलाई शासनमा पुर्याउने ढोका बनाएको छ। उनको तर्कमा संविधानले जनताको अधिकारको रक्षा गर्नुको सट्टा राजनीतिक सौदाबाजी र उन्मुक्तिको व्यवस्था सुनिश्चित गरेको छ, जसका कारण अपराधीहरू कानुनी खोलभित्र लुकेर शासन सत्ता कब्जा गर्न सफल भइरहेका छन्। राज्य र सरकार निर्माण भनेको जनताको रक्षाको लागि हुन्छ। यहाँ त सिङ्गो सरकार मिलेर मानव तस्करी गरिरहेको छ, जुन कुराले अन्तर्राष्ट्रिय स्तरमै नेपालको अहिलेको सरकारको वैधतामाथि प्रश्न उठाउने ठाउँ रहेको किरणले दावी गरेका छन्। दर्शक महानुभावहरू, हमालले थप भनेका छन्, आरोप लगाउँदै भनेका छन् कि देशमा प्रमुख संवैधानिक निकायहरू, अख्तियार, निर्वाचन आयोग, न्यायपालिका सबै पार्टीका नाफामुखी हातहरूमा परेका छन्। जनताको मनमा यस्ता संस्थाहरूको विश्वसनीयता लगातार घटिरहेको उनले बताए। जब जनताले न्याय पाउँदैन, आवाज सुन्दैन, तब उनीहरूले अन्तिम विकल्प खोज्छन्, बाध्य हुन्छन्। इतिहासले यस्ता घडीहरू बारम्बार देखाएको छ, हमालले अन्तर्वार्तामा भनेका छन्। यसैबीच हमालको अनुसार नेपालभित्रको कमजोर शासन व्यवस्थाले देशको अन्तर्राष्ट्रिय साख समेत गुमाएको छ र विदेशी सहयोगदाता देशहरू, रणनीतिक साझेदारीहरू र क्षेत्रीय शक्ति केन्द्रहरूले समेत नेपाललाई अब विश्वासिलो प्रजातान्त्रिक राष्ट्रका रूपमा हेर्न छाडिसकेको बताएका छन्।